आजको क्लासमा। हिजोसम्म चाहिँ हामीले इन्टेरिक फिभरको केही पार्टहरू चाहिँ पढेको थियौँ भने आज थोरै त्यसको बारेमा पढ्नेछौँ। नमस्ते नमस्ते सबैजनामा नमस्ते। ल, टाइफाइडको चाहिँ कम्युनिकेबल के अरे पोजिटिभ एजेन्ट चाहिँ के होला? सबैले भन्नुहोस् त। टाइफाइडको पोजिटिभ एजेन्ट चाहिँ के होला? ल, सबैले चाहिँ कमेन्ट गर्नुहोस् त। साल्मोनेला टाइफाई हो टाइफाइडको पोजिटिभ एजेन्ट है त। र इन्टेरिक फिभरमा साल्मोनेला टाइफाई र पाराटाइफाई दुईटाले चाहिँ इन्फेक्सन गराउँछ। हिजो चाहिँ हामीले यो कुराहरू चाहिँ पढेको थियौँ होइन। र मोड अफ ट्रान्समिसन, कसरी एक व्यक्तिबाट अरू व्यक्तिमा चाहिँ यो रोग सर्छ त भन्दाखेरि मोड अफ ट्रान्समिसनको कुरा गर्ने हो भने मोड अफ ट्रान्समिसन चाहिँ यसको के हुन्छ त? सबैभन्दा बढी देखा परेको चाहिँ के त भन्दा फिको ओरल रुट है। Feco oral route is the most common. सबैभन्दा बढी देखा पर्ने चाहिँ के त? फिको ओरल रुट हो हैन। त्यसपछि युरिनबाट पनि सर्ने रहेछ हैन, युरिन ओरल रुट हैन। अब युरिनबाट पनि सर्छ त कुन बेला त भन्दाखेरि युरिनबाट लास्ट विकतिर पनि केही व्यक्तिहरूमा चाहिँ देखा परेको छ, तर यो चाहिँ एकदमै रेयर हुन्छ। कोही कोही बिरामीमा मात्र युरिन ओरल रुटबाट सर्छ है। तर युरिन रुटबाट सर्दाखेरि यसलाई डेन्जर मानिन्छ, सबैभन्दा डेन्जरस हुन्छ है। किनभने यो युरिन रुटबाट सर्ने बेलासम्म बिरामी चाहिँ धेरै टक्सिक भइसकेका हुन्छ हैन। बिरामीहरूमा चाहिँ धेरै टक्सिक साइन र सिम्टम चाहिँ देखा चाहिँ पर्ने ड्युरेसन हुन्छ। त्यस कारणले गर्दाखेरि कुन रुट सबैभन्दा डेन्जरस हो भनेर चाहिँ सोध्यो भने चाहिँ युरिन रुट चाहिँ सबैभन्दा डेन्जरस रुट हो है। मोस्ट कमनली चाहिँ फिको ओरल भयो हैन, तर डेन्जरस चाहिँ कुन भयो त भन्दा मेरो युरिन ओरल रुट चाहिँ भयो। यो चाहिँ मोड अफ ट्रान्समिसनको चाहिँ हामी कुरा गर्छौँ हैन। अब यसको चाहिँ सोर्स अफ इन्फेक्सन है, सोर्स अफ इन्फेक्सन, सोर्स भन्नाले इन्फेक्सन सर्नको लागि चाहिँ के माध्यम चाहिन्छ हैन, यसको चाहिँ सोर्स के होला, अब यही कुरा हो हैन। अब सोर्स भन्नाले चाहिँ प्राइमरी सोर्स जुन चाहिँ मुख्यतः यसैबाट पहिलो चाहिँ सर्छ हैन। प्राइमरी सोर्समा चाहिँ के भयो त भन्दा दिशा, स्टुल चाहिँ के भयो त कमन भयो हैन। स्टुल चाहिँ प्राइमरी सोर्स भयो।
स्टुललाई चाहिँ हामीले फिकस पनि भनेर चाहिँ भन्छौँ हैन। सेकेन्ड्री सोर्स पनि हुन्छ हैन। त सेकेन्डरी सोर्समा के हुन सक्छ? प्राइमेरी सोर्स त स्टुल भयो हैन। अब सेकेन्डरी सोर्समा पनि हुन सक्छ, जस्तो कि कन्टामिनेटेड है। सेकेन्डरी सोर्समा कन्टामिनेटेड वाटर अथवा कन्टामिनेटेड फुड, सङ्क्रमित वाटर अथवा सङ्क्रमित फुडबाट पनि सर्न सक्छ। जस्तो कि विशेष गरिकन चाहिँ यो कम्युनिकेबल डिजिज अब यो रेनी सिजनमा भएको कारणले गर्दाखेरि व्यक्तिको कन्टामिनेटेड वाटर, दिशा र पिसाब मिक्स भएको पानीको स्रोतमा गयो भने अरू हेल्दी पर्सनले चाहिँ यसलाई खायो भने त्यसले चाहिँ सर्न चाहिँ सक्छ है। त्यस्तै कन्टामिनेटेड फुड पनि भयो हैन। र हिजो अलि चाहिँ हामीले यसको इन्कुबेसन पिरियडको पनि कुरा गरेको थियौँ हैन। इन्कुबेसन पिरियड भनेको शरीरमा माइक्रो अर्गानिजम चाहिँ प्रवेश गरेदेखि हैन पहिलो साइन एन्ड सिम्टम देखा पर्ने बिचको अवधिलाई चाहिँ हामीले के भन्ने रहेछौँ त? इन्कुबेसन पिरियड भनेर चाहिँ भन्ने रहेछौँ हैन। इन्कुबेसन पिरियड यसको कति हुन्छ त भनेर चाहिँ भन्दाखेरि 10 दिनदेखि लिएर है, 10 दिनदेखि लिएर 14 दिनसम्म यसको के हुन्छ त? इन्कुबेसन पिरियड हुन्छ, 10 दिनदेखि लिएर 14 दिनसम्म है। अब यो क्लिनिकल फिचर चाहिँ मुख्य मेन हो, यसबाट लोकसभामा धेरै क्वेसनहरू अराइज गरिराखेको चाहिँ हुन्छ है। क्लिनिकल फिचरमा के के कुरा पर्छ तपाईँ हामी सबैले थाहा छ हैन। क्लिनिकल फिचरमा साइन अथवा सिम्टम्स यो दुईटै कुरा पर्छ हैन। साइन भनेको चिकित्सकले पत्ता लगाउने र सिम्टम भनेको बिरामीले चाहिँ आफै भन्ने है। अब मुख्यतः कुरा क्लिनिकल फिचरमा हामी टाइफाइडको नाम सुन्ने बित्तिकै एउटा फिभर हैन, जसले चाहिँ हामी के भन्ने रहेछौँ त यो स्टेप ल्याडर हैन, स्टेप ल्याडर प्याटर्न चाहिँ हामीले बिर्सिन चाहिँ भएन टाइफाइडको नाम सुन्ने बित्तिकै हैन। अब क्लिनिकल फिचरलाई चाहिँ के गरेको छ भन्दाखेरि विक अनुसार है, विक अनुसार चाहिँ हामीले चाहिँ यसलाई पढ्नुपर्छ है त। अब फर्स्ट विकमा चाहिँ के क्लिनिकल फिचर देखा पर्छ हैन, त्यस्तै सेकेन्ड विक, त्यस्तै थर्ड विक र फोर्थ विक, हप्तै पछि चाहिँ के हुन्छ त क्लिनिकल फिचरहरू नयाँ नयाँ चाहिँ आउन थाल्छ है। अब मुख्यतः देखिने भनेको चाहिँ फिभर हो है, फिभर नै हो मेन फिचर यो टाइफाइडमा चाहिँ देखा पर्ने। फिभरको नेचर चाहिँ कस्तो हुन्छ भन्दाखेरि भने स्टेप ल्याडर है, स्टेप ल्याडर प्याटर्न फिभर अथवा रेमिटेन्ट फिभर पनि हुन्छ है। स्टेप ल्याडर छैन भने हामीले रेमिटेन्ट फिभर पनि सिलेक्ट गर्नुपर्छ, तर प्रायोरिटी वानमा चाहिँ हामीले स्टेप ल्याडरलाई दिन्छौँ र प्रायोरिटी दुईमा चाहिँ रेमिटेन्ट फिभरलाई दिन्छौँ। स्टेप ल्याडर भनेको कस्तो हो भने ग्रेजुअली बिस्तारै यो भर्याङ जस्तो माथि चाहिँ चढ्दै जान्छ। यो फिभरलाई चाहिँ हामी के भन्छौँ त स्टेप ल्याडर प्याटर्न भनेर चाहिँ भन्छौँ। ओके, then अब अरू अरू पनि क्लिनिकल फिचर देखा पर्छ, जस्तो कि बिरामीलाई हेडेक हुन्छ, टाउको दुख्न सक्छ हैन। हेडेक यसमा नर्मल खालको हेडेक हुँदैन, अलिकति सिभियर अथवा मोडरेट टाइपको हैन, सामान्य टाउको दुखाइ जस्तो हुँदैन, कि सिभियर हुन सक्छ कि त मोडरेट हेडेक चाहिँ हुन सक्छ। त्यो बिरामीलाई पहिलो हप्तामा एब्डोमिनल पेन पनि हुन्छ, पेट दुखाइ पनि हुन सक्छ है। एब्डोमिनल पेन किन भयो त भन्दा एब्डोमिनल पेन हुनुको मुख्य कारण के भयो? किनभने यो इन्टेस्टाइनमै गरेको इन्फेक्सन हो, that is why के भयो त एब्डोमिनल पेन भयो हैन। त्यस्तै कहिलेकाहीँ यसले कन्स्टिपेसन पनि गराउँछ है। यसको पहिलो हप्तामा आइदर डायरिया पनि हुन सक्छ अथवा कन्स्टिपेसन पनि हुन सक्छ है। यदि डायरिया भएको छ भने है, यदि डायरिया हैन, यदि पखाला लागेको छ भने है, पखाला लागेको छ भने यसमा कस्तो किसिमको डायरिया हुन्छ त भन्दाखेरि भने पी सुप डायरिया है त। पी सुप डायरिया यो चाहिँ धेरै इम्पोर्टेन्ट हो, तपाईँहरू नोटमा लेख्नुहोला। पी सुप डायरिया है, भिभिआई हो यो एक्जामको लागि भेरी भेरी इम्पोर्टेन्ट पोइन्ट हो। टाइफाइडमा कस्तो प्रकारको चाहिँ डायरिया हुन सक्छ भनेर चाहिँ प्रश्न गर्यो भने कस्तो प्रकारको डायरिया त? Pea soup diarrhoea. P भन्नाले केराउ हैन, केराउको चाहिँ मान्छेले सुप बनाउँछ नि, त्यस्तो चाहिँ केराउको सुप जस्तो अलिकति ग्रिनिस टाइपको यसमा डायरिया भएको चाहिँ देख्न चाहिँ सक्छ। र डायरिया पी सुप डायरिया के को फिचर हो त? Pea soup diarrhoea is the feature of typhoid. ल सबैले सुनिएको छ नि क्लियरली, र स्क्रिन पनि राम्ररी देखिराख्नु भएको होला I hope तपाईँहरूले। पी सुप डायरिया बुक अनुसार चाहिँ फरक फरक छ, वास्तवमा मैले पनि हेरेको छु यो है। तर पी सुप डायरिया फर्स्ट विकमै देखा पर्छ है। पी सुप डायरिया कन्फर्म चाहिँ के हो त? फर्स्ट विकमै हो है। पी सुप डायरिया पहिलो हप्तामै देखा पर्छ। योसँग रिलेटेड तपाईँको कुन विकमा देखा पर्छ भनेर चाहिँ नसोध्न सक्छ है। तर मोस्ट इम्पोर्टेन्ट कि के भन्छ भन्दा त तपाईँको कुन फिभरमा हैन देखा चाहिँ पर्छ, यो चाहिँ इम्पोर्टेन्ट पोइन्ट छ कि पी सुप डायरिया देखा पर्ने केमा रहेछ त? यो टाइफाइड फिभरमा रहेछ। यो चाहिँ सोध्न सक्छ है साथीहरू। ल एन्ड पी सुप डायरियालाई चाहिँ हामी अलिकति हरियो कलरको चाहिँ दिशा व्यक्तिलाई पखाला चाहिँ देखा पर्नु हैन, जसमा चाहिँ केही फुड मटेरियलहरू पनि आएको हुन्छ है, र कति वाटर पनि आएको हुन्छ हैन। यसलाई चाहिँ के भनिएको छ त भन्दाखेरि भने प्याथोग्नोमिक है त, pathognomonic feature of typhoid भनेर चाहिँ भनिएको छ है। पी सुप डायरिया के को प्याथोग्नोमिक फिचर हो त भन्दाखेरि टाइफाइड ज्वरो हैन। अब प्याथोग्नोमिक भनेको अर्थ के हो त? प्याथोग्नोमी भनेको चाहिँ रोग डायग्नोसिस गर्न सक्ने फिचर्सलाई हामी के भन्छौँ त? प्याथोग्नोमिक फिचर भनेर चाहिँ भन्छौँ हैन। र फर्स्ट विकमा है, फर्स्ट विकमा चाहिँ के हुन्छ त भन्दाखेरि हामीले यदि ब्लड इन्भेस्टिगेसन गर्यो भने हैन, फर्स्ट विकमा यदि ब्लडको इन्भेस्टिगेसन गरायो बिरामीलाई भने त्यसमा यदि सिबिसी गराउनु भयो भने हैन, सिबिसी गराउनु भयो भने चाहिँ के देखा पर्छ त भन्दाखेरि त्यो डब्लुबिसी काउन्ट जुन हुन्छ नि, जसलाई हामीले ल्युकोसाइट पनि भन्छौँ हैन, डब्लुबिसी काउन्टलाई हामी के भन्छौँ? ल्युकोसाइट है। यो ल्युकोसाइट चाहिँ डिक्रिज, ल्युकोसाइट चाहिँ कमी भएको हुन्छ, जुन चाहिँ कति हुन्छ त ल्युकोसाइट हाम्रो शरीरमा 4000 देखि लिएर नर्मली 11,000 सम्म हुन्छ हैन। अब यो चाहिँ डिक्रिज चाहिँ भएको हुन्छ है, यसको भन्दा चाहिँ कमी रिजल्ट चाहिँ आउँछ।
है। यसको साथसाथै के हुन्छ भने न्युट्रोफिल पनि घटेको हुन्छ। यसको साथसाथै न्युट्रोफिल पनि के भएको हुन्छ त? कमी भएको हुन्छ है त। न्युट्रोफिल के भएको हुन्छ त? डिक्रिज भएको हुन्छ हैन। र न्युट्रोफिल डिक्रिज भएको अवस्थालाई चाहिँ हामी के भन्ने रहेछौँ त? न्युट्रोपेनिया भनेर चाहिँ भन्छौँ हैन। न्युट्रोफिल डिक्रिज भएको अवस्थालाई हामी के भन्छौँ त? न्युट्रोपेनिया भनेर चाहिँ भन्छौँ। यो क्वेसन चाहिँ लोकसेवा आयोगमा सोध्छ यहाँनिर कि न्युट्रोपेनिया कुन फिभरमा चाहिँ देखिन्छ हैन, र ल्युकोसाइट कम हुनु भनेको कुन फिभरमा चाहिँ देखिन्छ हैन। ल्युकोसाइटोपेनिया प्लस न्युट्रोपेनिया कुन फिभरमा देखिन्छ भनेर प्रश्न गर्यो भने यो चाहिँ टाइफाइड ज्वरोमा चाहिँ देखा चाहिँ पर्छ। यो चाहिँ भयो है। अब अर्को चाहिँ एउटा फिचर के त? रिलेटिभ ब्राडिकार्डिया। जब चाहिँ हामी बिरामीको हैन पल्स रेट हेर्छौँ भने पल्स रेट हेर्दाखेरि रिलेटिभ ब्राडिकार्डिया देखा पर्छ है त। यो पनि धेरै इम्पोर्टेन्ट पोइन्ट हो, भिभिआई पोइन्ट हो भनेर नोट गर्नु होला तपाईँहरूले है। भिभिआई पोइन्ट हो यो। र रिलेटिभ ब्राडिकार्डिया भनेको चाहिँ के हो त भन्दाखेरि यसको एक लाइन डिफाइन हामीले गर्दाखेरि टेम्परेचर, रिलेटिभ ब्राडिकार्डिया भनेको के हो त? टेम्परेचर बढ्दा हैन, टेम्परेचर बढ्दा त्यसको तुलनामा हैन, टेम्परेचर बढ्दा त्यसको तुलनामा पल्स रेट नबढ्नु हैन, पल्स रेट नबढ्नुलाई हामी चाहिँ के भन्छौँ त? रिलेटिभ ब्राडिकार्डिया भनेर चाहिँ भन्छौँ हैन। एउटा अरू पनि सिचुएसन हुन्छ, यसमा चाहिँ हुँदैन है, तर एउटा तपाईँहरूलाई एक्स्ट्रा डोजको रूपमा म दिइरहेको छु। यो चाहिँ एक्स्ट्रा डोज है त, यो डिजिजमा नपरे पनि रिलेटिभ ब्राडिकार्डिया त बुझ्नुभयो हैन, र एक्स्ट्रा डोजको रूपमा यो अरू ज्वरोमै आउँछ है, जसलाई हामी चाहिँ के भन्छौँ त? रिलेटिभ ट्याकिकार्डिया भन्छौँ हैन। यो चाहिँ टाइफाइडमा पर्दैन है त, यो चाहिँ टाइफाइडमा पर्दैन। यो एक्स्ट्रा डोज भनेको यो आउट कुरा हो है, यसलाई मेट्नु होला। रिलेटिभ ट्याकिकार्डिया भनेको रिउमेटिक फिभरमा है त, कहिलेकाहीँ झुकिरहेको हुन्छ नि त टाइफाइडमा रिलेटिभ ब्राडिकार्डिया हो कि ट्याकिकार्डिया हो भनेर चाहिँ धेरै स्टुडेन्टले झुकिरहेको हुन्छ है। सो तपाईँहरूले चाहिँ यो कुरा चाहिँ मैले जानकारी स्वरूप चाहिँ दिएको, तर म चाहिँ यहाँबाट मेटिदिन्छु किनभने तपाईँहरूलाई यो कन्फ्युज गराउन सक्छ। टाइफाइडमा देखिने भनेको रिलेटिभ ब्राडिकार्डिया मात्र हो है। यहाँसम्म क्लियर होला। ल अब चाहिँ हामी कुरा गर्छौँ के त भन्दाखेरि भने सेकेन्ड विकमा हैन। अघि हामीले के को कुरा गर्यौँ? फर्स्ट विकमा के के क्लिनिकल फिचर देखा पर्छ हैन। Then अब चाहिँ हामीले कुरा गर्छौँ के को त भन्दा सेकेन्ड विकमा के के क्लिनिकल फिचरहरू चाहिँ देखा पर्छ भनेर है त। अब सेकेन्ड विकमा के के क्लिनिकल फिचरहरू आउँछ भने है, त्यो ज्वरो जुन फर्स्ट विकमा आएको ज्वरो हुन्छ नि स्टेप ल्याडर प्याटर्नमा, त्यो चाहिँ ज्वरो निरन्तर रहिरहन्छ हैन। त्यसकारण हामी त्यसलाई चाहिँ के भन्छौँ त? फिभर चाहिँ कन्टिन्युअस रूपले आइराखेको है। फर्स्ट विकमा आएको ज्वरो सेकेन्ड विकमा पनि आइराखेको हुन्छ कन्टिन्युअस रूपमा हैन। अब त्यसपछि बिरामीको जिब्रो हैन, बिरामीको जिब्रो हेर्ने हो भने कोटेड टङ हुन्छ है त। कोटेड भन्नाले अलिकति सेतो सेतो देखा पर्ने है, कोटेड टङ चाहिँ हुन्छ। कोटेड टङ कुन ज्वरोमा देखा पर्छ भनेर सोध्यो भने यो पनि इम्पोर्टेन्ट पोइन्ट भयो, भेरी भेरी इम्पोर्टेन्ट पोइन्ट भनेर नोट गर्नु होला। कोटेड टङ टाइफाइड फिभरमै देखा पर्छ। ओके, नेक्स्ट पोइन्टमा बिरामीको स्प्लिन जाँच गर्यो भने स्प्लिनको साइज बढेको हुन्छ, त्यसलाई चाहिँ हामीले के भन्ने रहेछौँ त? स्प्लिनोमेगाली भनेर चाहिँ भन्ने रहेछौँ है। यो पनि सेकेन्ड विकमा देखा पर्छ है। त्यस्तै next point, the red rose spot, red rose spot छ।
अब यो विशेष गरेर कहाँ देखा पर्छ भने नि बिरामीको छातीको भागमा है, यसलाई हामीले ट्रङ्क पनि भन्छौँ होइन। ट्रङ्कको भागमा सेन्टर लाइनमा चाहिँ के देखा पर्छ भने नि त्यो रातो रातो बिमिरा आएको ऱ्यासेसहरू देखा पर्छ, रेड रोज स्पट देखा पर्छ है। यो कुन विकमा देखा पर्छ त? यो चाहिँ दोस्रो विकमा चाहिँ देखा पर्छ, ठिक छ। अब थर्ड विकको कुरा गरौँ हामी। थर्ड विकमा के क्लिनिकल फिचरहरू चाहिँ देखा चाहिँ पर्छ त भन्दाखेरि थर्ड विकमा देखा पर्ने भनेको चाहिँ कम्प्लिकेसन विक हो है। अरूजनालाई म्युट गर्नु होला है। थर्ड विक भनेको कुन विक हो त? हेलो, मन्जयजीले केही भन्दै हुनुहुन्छ?
रेड रोज स्पट एकचोटि फेरि।
हजुर मन्जयजी।
रेड रोज सर, योभन्दा अगाडिको त्यही।
रेड रोज स्पटमा के बुझ्नु भएन?
त्यही बुझाइदिनु न फेरि एकचोटि।
ए ओके ल। रेज भन्दैछु, रेड रोज स्पट है त। रेड रोज स्पट भनेको चाहिँ के हो भने यो चाहिँ छातीमा गुलाबी दाग के, रोज भन्नाले के त भन्दा गुलाबी कलरको दाग के हैन। रोज गुलाबको कलर जुन हुन्छ नि, हामीले एकदमै यो लेखिराखेको रेड पनि होइन। अब यसमा गुलाब कलरमा ल्याउन सक्दिनँ अहिले। जो यस्तो बुझ्नु कि रातो गुलाबी कलरको छातीमा एउटा बिमिरा ऱ्यास देखा पर्छ हैन। यो कुन ज्वरोमा चाहिँ देखा पर्छ त? यो चाहिँ टाइफाइडको ज्वरोमा देखा पर्छ भनेर हामीले बुझ्नु पर्यो। ओके, क्लियर भयो? बुझ्नुभयो? ए प्रश्न सोधेर कता हराउनु भयो मन्जय? ल, अरूले बुझ्नु भएको छ यो रेज के अरे red rose spot? Okay okay ल। अब चाहिँ हामी थर्ड विकको कुरा गर्छौँ होइन। थर्ड विकमा लगभग लगभग के देखा पर्छ भने नि थर्ड विकमा कम्प्लिकेसनहरू चाहिँ देखा पर्छ भनेर बुझ्नु होला। तेस्रो हप्ता र चौथो हप्तामा प्रायः जसो कम्प्लिकेसनहरू, जटिलताहरू देखा पर्छ। अब जटिलता किन देखा पर्छ त होइन? यो जुन टाइफाइडमा इन्फेक्सन छ यो चाहिँ कुन भागमा छ अरे? अघि मैले चाहिँ के कुन भागमा कुरा गरेँ त? स्मल इन्टेस्टाइनको भागमा हैन। अब स्मल इन्टेस्टाइनमा पनि पार्ट हुन्छ, एउटा पार्ट जसको नाम छ इलियम हैन। ड्युडेनम, जेजुनम र इलियम जुन पार्टमा इलियम नामको जुन पार्ट छ त्यो इलियममा के गर्छ त भन्दाखेरि भने यो टाइफाइडको ब्याक्टेरियाले यो इलियम पार्टमा इन्फेक्सन चाहिँ गरेको हुन्छ हैन। जुन यो इलियम पार्टको भाग हो पेयर्स प्याच है त, पेयर्स प्याच भाग हुन्छ हैन। अब यो पेयर्स प्याच भनेको के त है? पेयर्स प्याच भनेको यो लिम्फोइड टिस्यु है त, लिम्फोइड टिस्यु हैन। लिम्फोइड टिस्युको काम के हुन्छ भन्दा त इम्युनिटी प्रदान गर्ने चाहिँ काम हुन्छ हैन। यहाँ चाहिँ इफेक्ट गरेको हुन्छ है। अब इन्फेक्सनले गर्दा कहिलेकाहीँ यसमा घाउ पनि हुन सक्छ, अल्सर पनि हुन सक्छ। अल्सर भयो भने के हुन सक्छ? यहाँ प्वाल पर्न सक्छ, जसलाई हामीले भन्छौँ पर्फोरेसन हैन। पर्फोरेट हुनु, कुनै चिजमा प्वाल पर्नु, पर्फोरेसन। सो थर्ड विकमा देखा पर्ने चाहिँ के रहेछ त भन्दाखेरि भने इन्टेस्टाइनल पर्फोरेसन।
अब यो त कम्प्लिकेसन भयो नि त, हैन? पर्फोरेसन भनेको त जटिल अवस्था भयो नि त, है। अब इन्टेस्टाइनल पर्फोरेसन देखा पर्छ, जुन चाहिँ टाइफाइडको बिरामीलाई यदि राम्रोसँग प्रोपर समयमै ट्रिटमेन्ट गरिएन भने मोस्ट कमन कम्प्लिकेसनको रूपमा चाहिँ देखा चाहिँ पर्छ। So the most common complication is the intestinal perforation है। अब अर्को कहिलेकाहीँ यो पर्फोरेसन भएर त्यहाँबाट धेरै ब्लिडिङ पनि हुन थाल्छ, हैन? अब धेरै ब्लिडिङ हुन थाल्यो भने त्यसलाई हामी के भन्छौँ त? इन्टेस्टाइनल हेमरेज भनेर चाहिँ भन्छौँ है। अब इन्टेस्टाइनल हेमरेज भयो भने त्यो एकदमै टक्सिक भइहाल्छ है। टक्सिक कम्प्लिकेसन, टक्सिक भनेको अब ब्लिडिङ पेरिटोनियम क्याभिटीमा गएर के गराउन सक्छ त यसले? बिरामीको ज्यानै जाने किसिमको सेप्सिस गराउन सक्छ, हैन? यसकारण हामी यो इन्टेस्टाइनल हेमरेजलाई टक्सिक कम्प्लिकेसन सेप्सिस भनेर पनि भन्न सक्छौँ। ओके, अब यहाँबाट दुई प्रकारको तपाईँलाई क्वेसन सोध्न सक्छ। सबैभन्दा बढी देखा पर्ने कम्प्लिकेसन कुन हो टाइफाइडको लागि सोध्यो भने नि तपाईँहरूलाई एन्सर सेलेक्ट गर्ने भनेको साथीहरू यो पर्फोरेसन है त। Intestinal perforation is the most common complication, सबभन्दा बढी देखा पर्ने कम्प्लिकेसन। तर टक्सिक कम्प्लिकेसन भनेर इक्जाममा सोधेको छ भने इन्टेस्टाइनल हेमरेज हो के। हेमरेज भयो भने सेप्सिस गराउन सक्छ। That is why intestinal hemorrhage is the toxic complication. Okay, the next हामी अब लास्ट विकमा चाहिँ के हुने रहेछ त्यसको रिभ्यू गर्दैछौँ। फोर्थ विक, यो पनि थर्ड विक भन्दा पनि के रहेछ त यसमा भन्दा थर्ड विक भन्दा पनि यो डेन्जर रहेछ फोर्थ विक है। अब फोर्थ विकमा झन् ठुलो ठुलो कम्प्लिकेसन आउन सक्छ। कहिलेकाहीँ त्यो इन्फेक्सन किडनीतिर गयो भने हामी त्यसलाई ग्लोमेरुलोनेफ्राइटिस भनेर चाहिँ भन्छौँ, हैन, ग्लोमेरुलोनेफ्राइटिस है। अब यो भनेको के त? इन्फेक्सन किडनी प्लस नेफ्रोन दुइटैको, हैन, इन्फेक्सन अफ किडनी अथवा नेफ्रोन त अब स्मलेस्ट युनिट भयो, तर हामी के भन्छौँ त infection of the kidney glomerulonephritis चाहिँ गराउन सक्छ है। इन्फेक्सन सरेर बोनतिर पनि जान सक्छ है। बोनतिर गयो भने त्यसलाई हामी मेडिकल टर्ममा के भन्छौँ? ओस्टियोमाइलाइटिस, हैन। अब ओस्टियोमाइलाइटिस भनेको के? ओस्टियोमाइलाइटिस भनेको इन्फेक्सन अफ बोन है। त्यस्तै मेनिन्जाइटिस पनि गराउन सक्छ, हैन, मेनिन्जाइटिस, हैन। अब मेनिन्जाइटिस भनेको के त? इन्फेक्सन अफ ल मेनिन्जाइटिस भनेको के होला भन्नुहोस् त सबैजनालाई? इन्फेक्सन अफ मेनिन्जेज, हैन। मेनिन्जेसमा पनि इन्फेक्सन गराउन चाहिँ सक्छ। कुनै कुनै बिरामीमा यस्तो पनि देखिएको छ कि यो तपाईँको मेनिन्जाइटिस भएर नि बिरामी आइसियुमा पनि जान्छ, हैन, र आइसियुमा गइसकेपछि डेलिरियम देखा पर्छ है त। मेनिन्जाइटिसको केसमा नि यो आइसियुमा भर्ना गयो भने टाइफाइड इन्ड्युस्ड डेलिरियम भन्छ त्यसलाई, टाइफाइड इन्ड्युस्ड डेलिरियम। डेलिरियममा बिरामी गयो भने धेरै बरबराउने हुन्छ है, त्यसको होस हवास नै हुँदैन, कहिलेकाहीँ एकदम टक्सिक अवस्था हो यो पनि, हैन। र मेनिन्जाइटिसमा जान सक्छ है। मेनिन्जाइटिसमा गइसकेपछि के हुन्छ त? डेलिरियम हुन्छ, बिरामी कोमामा जान सक्छ र बिरामीको डेथ पनि हुन सक्छ। कुन हप्तामा चाहिँ बिरामीको डेथ हुन सक्छ यदि प्रोपर ट्रिटमेन्ट गराएन भने? ल भन्नुहोस् त, कुन हप्तामा डेथ हुन सक्छ त? फोर्थ विकमा है, यदि ट्रिटमेन्ट गराएन भने। ल अब चाहिँ हामी कुरा गर्छौँ टाइफाइडको डायग्नोसिस। डायग्नोसिस प्लस इन्भेस्टिगेसन हामी गरेर टाइफाइडको चाहिँ डायग्नोसिस कसरी गर्ने त भनेर चाहिँ है। अब डायग्नोसिसमा के छ भन्दाखेरि भने विक अनुसार यसको पनि छ है, जसमा चाहिँ एउटा सबैलाई थाहा होला यो निमोनिक BASU भनेर हैन। अब बी भन्नाले के हुन्छ त सबैलाई थाहा होला हैन। बी भनेको ब्लड, ए भनेको एन्टिबडी टेस्ट हैन, र एस भनेको के त स्टुल एक्जामिनेसन हैन, र यु भनेको युरिन एक्जामिनेसन। बासु भनेर चाहिँ एउटा निमोनिक छ हैन। अब यो ब्लड एक्जामिनेसन हामीले फर्स्ट विकमा हेर्छौँ, एन्टिबडी पोजिटिभ चाहिँ सेकेन्ड विकमा देखा परिरहेको हुन्छ। त्यस्तै स्टुलमा टाइफाइडको ब्याक्टेरिया थर्ड विकमा देखा पर्छ है, र चौथो विकमा गएर युरिनमा पनि देखा पर्छ है टाइफाइडको ब्याक्टेरिया है त। फर्स्ट विकमा हामीले केबाट चाहिँ टाइफाइडको डायग्नोसिस गर्न सक्छौँ त? फर्स्ट विकमा हामीले डायग्नोसिस गर्न सक्ने भनेको ब्लडबाट हो है। सेकेन्ड विकमा एन्टिबडी पोजिटिभ हुन्छ, वाइडल टेस्ट हामी मुख्यतः गराइरहेको हुन्छौँ। थर्ड विकमा स्टुलको कल्चर गऱ्यो भने चाहिँ थर्ड विकमा पनि देखा पर्न सक्छ। युरिनको कल्चर गरेर हेऱ्यो भने फोर्थ विकमा पनि टाइफाइड ब्याक्टेरिया भेट्न सक्छ। अब हामी कुरा गरौँ फर्स्ट विकमा ब्लडको जुन जाँच गर्छौँ नि, त्यसमा सबैभन्दा बेस्ट फर डायग्नोसिस ब्लड नै हो है त, बेस्ट फर डायग्नोसिस। अब ब्लडमा पनि बेस्ट फर डायग्नोसिस के त भन्दा culture, blood culture and sensitivity पनि हामी यसमा चेक गर्छौँ है। तपाईँले सोध्छ कि लोकसेवामा टाइफाइड डायग्नोसिस गर्नको लागि सबैभन्दा बेस्ट डायग्नोसिस के हो त हैन। अब फर्स्ट विकमा ब्लडमा देखा पर्छ भन्नुको अर्थ सेकेन्ड विकमा त्यो देखा पर्छ भन्ने छैन हैन, त्यो ड्युरेसन मात्र भनेको फर्स्ट विक है, तर देखा चाहिँ सबै विकमा पर्छ। सो कुनै पनि बेला यदि एन्टिबायोटिक खाएको छैन भने, if the patient has not taken antibacterial हैन मेडिसिन, then first choice र best choice for diagnosis of typhoid is blood culture है। यो चाहिँ नझुकिनु होला इक्जाममा। धेरैजनाले टाइफाइडमा वाइडल लगाइदिन्छ है, अप्सनमा वाइडल पनि दिएको हुन्छ। त के बुझ्नुभयो? ल सबैले मेसेज गर्नुहोस्। टाइफाइड डायग्नोसिस गर्नको लागि सबैभन्दा बेस्ट टेस्ट कुन हो? ब्लड कल्चर है। Then second विकमा चाहिँ हामीले वाइडल टेस्ट हैन, सेकेन्ड एन्टिबडी टेस्ट, जसमा चाहिँ के पर्छ त वाइडल टेस्ट पर्छ हैन। अब आजकल एउटा मलेसियन कम्पनी प्लसमा अरू अरू केही कम्पनीहरूले ब्लडबाट एन्टिजेनको पनि टेस्ट ल्याइसकेको छ क्या, एन्टिजेनको। अब यो वाइडलमा विशेष गरेर ब्लड निकालेर हैन त्यो त्यसबाट सिरम झिकेर एग्लुटिनेसन टेस्ट गर्छ, फाट्छ कि फाट्दैन हैन। पेसेन्ट यदि आयो भने हामी सबै एकमुष्टमा ल्याब त्यसको पठाउँछौँ टाइफाइडको। हो ब्लडको चाहिँ टाइफाइड जुन तपाईँले पठाउनुहुन्छ नि जाँच्नको लागि हैन, जस्तो कि ब्लड तपाईँ तान्नुभयो, बिरामी आयो हैन, ब्लड तान्दाखेरि तपाईँले त्यो ब्लडबाट दुईटा जाँच गर्न मिल्छ, एउटा चाहिँ कल्चर हैन र एउटा चाहिँ एन्टिबडी हैन। अब यो एन्टिबडी त किटबाटै भइहाल्छ, सिरम निकालेर त्यसमा माइक्रोपिपेटले हालेर फाट्यो कि फाटेन भनेर एन्टिबडी जाँच हैन। एन्टिबडी जाँच चाहिँ मोस्ट कमनली भइराखेको हुन्छ। एकचोटि स्टाफ नर्समा यो क्वेसन झुक्याएर सोधेको, most commonly test for typhoid fever भनेर हैन, इक्जाममा सबैभन्दा बढी टाइफाइडको लागि कुन जाँच भइराखेको छ भनेर यदि प्रश्न गर्यो भने हामीले वाइडल टेस्ट लेख्छौँ, हैन। तर बिरामीको वास्तवमा टाइफाइड हो कि होइन भनेर डायग्नोसिस गर्नको लागि चाहिँ कुन जाँच सबैभन्दा बेस्ट मानेको छ डब्लुएचओले भन्दा ब्लड कल्चर है। यो दुईटै कुरालाई हामीले यसरी बुझेर जानु पर्यो। सो वाइडल टेस्टको म यहाँ कोमामा लेख्छु, वाइडल टेस्ट मोस्ट कमन हैन, सबैभन्दा बढी जाँच गरिने भनेको वाइडल टेस्ट नै हो हैन। तर ब्लड कल्चर भनेको बेस्ट, यहाँनिर ब्लड कल्चर भनेको बेस्ट, बेस्ट फर डायग्नोसिस। ल, अब युरिन कल्चर र स्टुल कल्चरको पनि तपाईँले बुझिसक्नुभयो है। अब इन्भेस्टिगेसनमा यही कुराहरू जाँच्ने हो, न्युट्रोपेनिया हुन्छ भनेर बुझि नै सक्नुभयो है। अब चाहिँ हामीले कुरा गर्छौँ के को त भन्दाखेरि टाइफाइडको ट्रिटमेन्टको बारेमा है। टाइफाइडको ट्रिटमेन्ट, ल टाइफाइडको ट्रिटमेन्टमा के छ भने नि ठुलो मान्छेमा है त, एडल्टको छुट्टै प्रोटोकल छ, चाइल्डको छुट्टै छ, प्रेग्नेन्सीको छुट्टै छ है। एडल्ट पहिला चाहिँ हामी कुरा गर्छौँ केसको, जुन चाहिँ बिरामीमा साइन एन्ड सिम्टम छ हैन, त्यस्तो बिरामीमा एडल्टमा चाहिँ हामीले कुन मेडिसिन दिने। एडल्टमा चाहिँ के छ भने नि चोइस अफ ड्रग, एडल्टमा चोइस अफ ड्रगमा के छ त सेफ्ट्रियाक्सोन छ है त, अहिलेको लेटेस्ट सेफ्ट्रियाक्सोन। र सेफ्ट्रियाक्सोन कुन ग्रुपको एन्टिबायोटिक हो सबैलाई थाहा हुनुपर्छ, सिफालोस्पोरिन हैन, सिफालोस्पोरिन ग्रुपको एन्टिबायोटिक है। र यो सेफ्ट्रियाक्सोन कुन फर्ममा हुन्छ त इन्जेक्टेबल आइटम हो हैन। अब सेफ्ट्रियाक्सोन यदि छैन भने तपाईसँग है सेफेक्जिम पनि दिन सक्नुहुन्छ, तर चोइसमा एउटा मात्र अप्सन के राख्नु पर्यो त हामीले सेफ्ट्रियाक्सोन राख्नु पर्यो हैन। र सेफेक्जिम भनेको चाहिँ ओरल ड्रग हो हैन, सेफेक्जिम भनेको ओरल ड्रग हो हैन। र टाइफाइडमा यसको डोज चाहिँ डबल हुन्छ है त। टाइफाइडमा के हुन्छ नि यसको डोज चाहिँ डबल हुन्छ, नर्मली 400 mg हैन बीडी 7 दिनदेखि लिएर 10 दिनसम्म दिनुपर्छ है। अरू पनि दिन सक्नुहुन्छ तपाईँले, जस्तो कि एजिथ्रोमाइसिन हैन, एजिथ्रोमाइसिन यो चाहिँ एडल्टको लागि भयो है। अब हामी कुरा गरौँ कसको लागि त चाइल्डको लागि हैन। अब चाइल्डमा चाहिँ के छ त भन्दाखेरि भने चाइल्डमा सेफ्ट्रियाक्सोन पनि सेफ हो हैन, एजिथ्रोमाइसिन पनि सेफ हो। र हामी चाइल्डमा एजिथ्रोमाइसिन चाहिँ दिन सक्छौँ हैन। त्यस्तै प्रेग्नेन्सीमा हैन, प्रेग्नेन्सीमा पनि सेफको हिसाबले सेफ्ट्रियाक्सोन नै सेफ हो हैन, तर त्योभन्दा पनि सेफ एजिथ्रोमाइसिन है। सो एजिथ्रोमाइसिन चाहिँ प्रेग्नेन्सीमा है त। अब एउटा पुरानो क्वेसन हो है त, एउटा पुरानो क्वेसन चाहिँ के छ भने नि कि टाइफाइडमा एकदमै पहिला सेन्सिटिभ थियो है त, एकदमै चट्टै हुने, र यो नोबेल मेडिसिन पनि हो, गोल्डेन चोइस अफ ड्रग हैन, टाइफाइडको लागि सबैभन्दा बेस्ट र गोल्डेन चोइस पहिलाको थियो है। पहिला के थियो त भन्दाखेरि भने क्लोरामफेनिकल, नाम सुन्नु भएको छ यो दबाईको, लेरोमाइसेटिन भनेर ब्रान्ड नेम आउँछ है क्लोरामफेनिकल। र क्लोरामफेनिकलको के भयो नि पछि पछि साइड इफेक्ट धेरै देखा पर्यो है। साइड इफेक्ट अफ क्लोरामफेनिकल सबैजनाले लेख्नु होला, यो नोटमा छुटेको छ।
र कहिलेकाहीँ इक्जाममा सोध्छ यो। क्लोरामफेनिकलले बोन म्यारो डिप्रेसन गराइदिन्छ है त, बोन म्यारोको फङ्सनलाई कम गरिदिन्छ हैन। Bone marrow depression, bone marrow depression गराउने साइड इफेक्ट कसको हो त? यो क्लोरामफेनिकलको हो। अब बोन म्यारो डिप्रेसन भयो भने नि त्यो बिरामीलाई एक प्रकारको एनेमिया हुन्छ है, जुन एनेमियालाई चाहिँ हामीले के पढेको छौँ त? एप्लास्टिक एनेमिया है। त कुन औषधिको साइड इफेक्ट एप्लास्टिक एनेमिया हो भनेर प्रश्न गर्यो भने यो क्लोरामफेनिकलको साइड इफेक्ट के रहेछ त? एप्लास्टिक एनेमिया रहेछ। तर पहिलाको चाहिँ गोल्डेन चोइस भनेर पनि यसलाई चाहिँ भनिएको छ है। ल, अब टाइफाइडको एउटा क्रोनिक क्यारियर पनि हामीले सुरुको दिन क्लास हिजो चाहिँ पढेको थियो हैन। क्रोनिक क्यारियर, क्रोनिक भन्नाले धेरै लामो समयसम्म हैन। क्यारियर भनेको के त? रोगको कीटाणु बोकेको, लक्षण चाहिँ नभएको र रोग पनि अरूलाई सारिराखेकोलाई हामी क्यारियर भन्छौँ। र क्रोनिक क्यारियरको one of the best example चाहिँ हामीले हिजोको क्लासमा टाइफाइड मेरीको नाम भनेर पढेको थियो हैन। यो टाइफाइड मेरीले लगभग मोर देन 1300 जना बिरामीलाई के गरेको थियो भने यसले टाइफाइड चाहिँ सारेको र यसको गल ब्लाडरमा के थियो त? यसको ब्याक्टेरिया हैन। अब क्रोनिक क्यारियरको ट्रिटमेन्ट गर्यो भने चाहिँ यो लामो समय ट्रिटमेन्ट जान्छ है, लामो समयसम्म। अब ट्रिटमेन्टमा चाहिँ औषधिको नाम के हो भने नि एम्पिसिलिन हो है। क्रोनिक क्यारियरको ट्रिटमेन्टमा के हो त? एम्पिसिलिन, एम्पिसिलिन प्लस प्रोबेनोसिड। यो लगभग लगभग तपाईँको 6 to 8 विक्ससम्म यो ट्रिटमेन्ट चल्छ है। एम्पिसिलिन र प्रोबेनोसिड चाहिँ औषधि हैन। यो पनि चलाएर है त्यसपछि बिरामीको के गरिन्छ भने नि ड्युडनल फ्लुइडलाई एस्पिरेट गरेर त्यहाँबाट ड्युडनममा भएको फ्लुइडलाई एस्पिरेट गरेर है ल्याबमा चाहिँ जाँच गरिन्छ, ठिक छ। यदि ल्याबमा जाँच गरेर नेगेटिभ आयो भने त्यो ट्रिटमेन्ट सक्सेस हुन्छ। यदि त्यति एम्पिसिलिन र प्रोबेनोसिड चलाइसकेपछि ल्याबमा पनि यदि पोजिटिभ आएको छ भने नि त्यो बिरामीको चाहिँ लास्टमा हैन एउटा डिफिनिटिभ म्यानेजमेन्ट गरिन्छ है, डिफिनिटिभ म्यानेजमेन्ट, ठिक छ। डिफिनिटिभ म्यानेजमेन्ट भनेको एकदमै फाइनल ट्रिटमेन्ट। फाइनल ट्रिटमेन्ट चाहिँ के गरिन्छ त? गल ब्लाडरलाई नै काटेर फालिदिन्छ। त्यसलाई हामी के भन्छौँ त? कोलेसिस्टेक्टोमी हैन। टाइफाइडमा कुन अवस्थामा चाहिँ कोलेसिस्टेक्टोमी गरिन्छ त भनेर प्रश्न अराइज गर्यो भने टाइफाइडमा यो क्रोनिक क्यारियरको केसमा चाहिँ कोलेसिस्टेक्टोमी गरिन्छ हैन। अब हाम्रो देशमा टाइफाइडको बिरामीको कोलेसिस्टेक्टोमी गर्यो भने मान्छेले भन्छ डाक्टर पागल भइसक्यो हैन, हाँस्छ कि हाँस्छ कि हाँस्दैन? पक्कै हाँस्छ। ल, अब कुरा गरौँ न हामी एकछिन यो यदि टाइफाइडको बिरामीलाई ट्रिटमेन्ट गरिएन के हुन सक्छ? ल भन्नुहोस् त सबैजनाले। टाइफाइडको बिरामीको ट्रिटमेन्ट गरिएन भने मृत्यु हुन सक्छ हैन। र त्यो मृत्युको हामीले मापन केले गर्छौँ त? केस फ्याटालिटी रेटले गर्छ, बिरामी मृत्यु हुने दर हैन। केस फ्याटालिटी रेट कसमा बढी देखा पर्छ? उपचार गराउनेमा कि नगराउनेमा? नगराउनेमा बढी देखिन्छ हैन। अनट्रिटेड केस, जसको चाहिँ उपचार गरिँदैन नि, टाइफाइड भयो त्यसको उपचार नै गरेन भने बिरामीको मृत्यु पनि हुन सक्छ। लगभग के भनिएको छ भने 30% बिरामीको चाहिँ मृत्यु हुन सक्छ यदि ट्रिटमेन्ट गराएन भने है। र ट्रिटमेन्ट गराए भने चाहिँ है त कति बिरामी रिस्कमा हुन्छ त भन्दाखेरि है त ट्रिटेड केस, अन्डर ट्रिटमेन्टमा भएको केस 1 देखि 4%, 4%सम्म केस फ्याटालिटी रेटको सम्भावना चाहिँ हुन्छ है। अब यो डिपेन्ड गर्छ है कतिको मात्रामा त्यसलाई इन्फेक्सन चाहिँ छ भनेर। ओके, अब अर्को कुरा चाहिँ के छ त भन्दाखेरि भने मोस्ट इम्पोर्टेन्ट हामीले टाइफाइडमा तपाईँले बिर्सिनै नहुने एउटा भिभिआई पोइन्ट हैन, कसैले पनि बिर्सिनै नहुने भन्दाखेरि भने के त रिलेटिभ ब्राडिकार्डिया, जुन मैले अघि नै भने रिलेटिभ ब्राडिकार्डिया अथवा डाइक्रोटिक पल्स। यो केमा देखा पर्छ भनेर सोध्यो भने यो चाहिँ टाइफाइडमा देखा पर्छ। ल, यहाँसम्म सबैलाई क्लियर भयो? ल, बुझ्नुभयो त सबैजनाले? ओके, ल सबैजनाले बुझ्नुभयो भन्ने चाहिँ कुरो आयो। बुझ्नुभयो भने अब चाहिँ हामी एउटा नेक्स्ट टपिक पढ्छौँ, ब्याक्टेरियल डिजिज मध्ये नै कोलेरा है त। थोरै अझै टाइम छ हामीसँग, 10 मिनट अझै म क्लास लिन्छु है, र त्यसपछि चाहिँ अर्को सरले चाहिँ क्लास लिनुहुनेछ। कोलेरालाई नेपालीमा के भन्दो रहेछ?
हैजा।
ल, अब अर्को हामी टपिक पढ्छौँ कोलेरा है। कोलेरालाई नेपालीमा के भन्छ त? हैजा भनेर पनि भन्छ हैन। लास्ट टाइम वीरगञ्जमा फैलिएको थियो, तराईमा कोलेरा डिजिज इपिडेमिक भएको थियो है। अब यो कस्तो रोग हो भन्दा यो चाहिँ यसको हामी थोरै इन्ट्रोडक्सन गर्छौँ। कोलेरा त ब्याक्टेरियल डिजिज नै हो हैन, ब्याक्टेरियल डिजिज हो। एक व्यक्तिबाट अर्को व्यक्तिमा सर्छ, सो this is communicable पनि भयो हैन, इन्फेक्सियस पनि भयो, यसले इन्फेक्सन पनि गराउँछ। अर्को कुरा है, यो डायरियल डिजिज हैन, यो डायरियल डिजिज अन्तर्गत पर्छ, किनभने कोलेरामा डायरियाको सिम्टम आउँछ, so it is a diarrheal disease है त। अब डायरियल डिजिजमा पनि कस्तो डायरियल डिजिज त भन्दाखेरि भने यो चाहिँ एक्युट डायरियल डिजिज भन्छ है त। कोलेरा कस्तो डायरियल डिजिज हो त? एक्युट डायरियल डिजिज है। यो चाहिँ अचानक कुनै व्यक्तिलाई चाहिँ डायरिया भएर साइन एन्ड सिम्टम दिएको छ, त्यसलाई हामी के भन्छौँ त? एक्युट डायरियल डिजिज भनेर चाहिँ भन्छौँ है। र कोलेरालाई नेपालीमा हैजा भनिन्छ। अलिकति यसको चाहिँ हामी इतिहास हेर्ने हो भने विभिन्न कालखण्डमा हैन कोलेराले पेन्डेमिक पनि गराएको छ है त। कोलेराले पेन्डेमिक पनि गराएको छ, धेरै ठाउँमा लार्ज पपुलेसनमा यो इन्फेक्सन भएको डिजिज। सो विभिन्न कालखण्डमा कोलेरा is the pandemic हैन। हाम्रै देशमा कतै कतै यो कोलेरा इपिडेमिकको रूपमा पनि देखा पर्छ। So cholera is a epidemic also, and कुनै कुनै ठाउँमा त यो कन्सटेन्टली पनि देखा एक दुईटा केस देखा परिरहेको त्यसलाई हामी के भन्छौँ त? इन्डेमिक भनेर चाहिँ देखा भन्छौँ है। अब तपाईँले इक्जाममा सोध्छ कि कोलेरा कस्तो प्रकारको रोग हो इपिडेमियोलोजीको आधारमा त पेन्डेमिक पनि हो, इपिडेमिक पनि हो, इन्डेमिक पनि हो। सो यसलाई हामी अल पनि दिन्छ भने नि then हामी के गर्छौँ त भन्दा यो अलमै एन्सरलाई चाहिँ सेलेक्ट गर्छौँ है। कोलेरा कस्तो प्रकारको रोग हो त? Cholera is pandemic, epidemic, endemic and all दियो भने then हामीले अलमा एन्सर लगाउँछौँ हैन। र cholera is a acute diarrhoeal disease है त, अचानक डायरिया पनि देखा चाहिँ पर्छ है। अब केही व्यक्तिहरूको अलिकति हामी नाम स्मरण गर्छौँ हैन, सम इम्पोर्टेन्ट पर्सन जसले कोलेराको बारेमा केही अध्ययन गरेको छ है। जस्तै कि जोहन स्नो हैन, जोहन स्नो नामको एउटा वैज्ञानिक है, एउटा ठाउँमा कोलेरा महामारी फैलिएको थियो। केले गर्दाखेरि भने नि पानीमा कन्टामिनेसन भयो हैन। त जोहन स्नोले के गरेको थियो भन्दा नि कोलेराको म्यापिङ गरेको थियो है। जोहन स्नोले चाहिँ के गरेको थियो भन्दा त्यो इपिडेमिक जुन ठाउँमा भएको थियो नि डायरियाको हैन, त्यो इपिडेमिकको के गरेको थियो भन्दा त म्यापिङ गरेको थियो। म्याप बनाएर त्यसले अनुमान चाहिँ लगायो जोहन स्नो। त्यस कारणले गर्दा नि यो जोहन स्नोलाई चाहिँ के भनिएको छ भने फादर अफ इपिडेमियोलोजी भनेर चाहिँ भन्छ, फादर अफ इपिडेमियोलोजी। तर यो जुन कोलेराको ब्याक्टेरिया छ हैन, कोलेराको ब्याक्टेरिया पोजिटिभ एजेन्ट सबैजनाले सम्झिनु होला। त्यो ब्याक्टेरियाको नाम के हो त भन्दा भिब्रियो कोलेरा, भिब्रियो कोलेरा हैन। र मोस्ट इम्पोर्टेन्ट यो चाहिँ ग्राम नेगेटिभ ब्याक्टेरिया। कस्तो ब्याक्टेरिया हो त? Gram negative. यसको आकारको कुरा गर्ने हो भने नि यो चाहिँ कोमा सेप, यस्तो कोमा सेपमा चाहिँ हुन्छ, कोमा सेप ब्याक्टेरिया हो। त्यस कारणले गर्दा हामी कोलेराको ब्याक्टेरियालाई कुन सेप भन्छौँ त? कोमा सेप। यो पनि तपाईहरुको लागि इम्पोर्टेन्ट पोइन्ट भयो है। पोजिटिभ एजेन्ट के भयो कोलेराको? Vibrio cholera, gram negative bacteria र कोमा सेप ब्याक्टेरिया हैन। फादर अफ इपिडेमियोलोजी को भयो त? जोहन स्नो हैन। तर कोलेराको जुन ब्याक्टेरिया छ नि भिब्रियो कोलेरा हैन, अब यसको डिस्कभरी कसले गर्यो है? डिस्कभरी अफ भिब्रियो कोलेरा, ल भन्नुहोस् त, कसैले याद छ discovery of Vibrio cholera? Anybody? हर्षजीलाई थाहा छ discovery of Vibrio cholera? Louis Pasteur, very nice है। मुकेशजीले भन्नुभयो भिब्रियो अफ कोलेरा कसले पत्ता लगाएको छ त? लुइस पास्चरले है। ल यो चाहिँ अलिकति हामी जस्ट बेसिक कुरा चाहिँ गरेको हैन। पोजिटिभ एजेन्ट चाहिँ तपाईले बुझिसक्नुभयो हैन। अब कोलेरा कस्तो प्रकारको रोग हो भन्दा नि हैन, यो चाहिँ वाटर बर्न डिजिजमा पनि पर्छ है, वाटर बर्न डायरियल डिजिज। अर्को कुरा कोलेरा चाहिँ नेपाल सरकारले नि यसलाई नोटिफिएबल डिजिजको रूपमा राखेको छ है त। नेपाल सरकारले कोलेरालाई नोटिफिएबल डिजिजको रूपमा राखेको छ। किन भन्दा कुनै ठाउँमा यदि कोलेरा रोग देखा परिराखेको छ भने हैन, तुरन्त के गर्नुपर्छ त? सूचना पठाउनु पर्छ हैन। त्यो सूचना सम्बन्धित ठाउँमा के गर्नुपर्छ त? पठाउनु पर्छ हैन। त्यसकारण यसलाई चाहिँ के भनिएको छ त भन्दा नोटिफिएबल डिजिज भनेर चाहिँ भनिन्छ। नोटिफिएबल डिजिजमा एउटा के पर्यो त? कोलेरा पनि छ, हैन? अरू अरू पनि छ नोटिफिएबल डिजिजको रूपमा, कसैले याद छ? जिरो रिपोर्ट होइन है, जिरो रिपोर्ट छुट्टै कुरा हो। जिरो रिपोर्टमा मिजल्स, निमोनिया अनि त्यसपछि के भन्छ एक्युट इन्सेफ्लाइटिस सिन्ड्रोम हैन, WHO को सर्भिलेन्स गर्ने रोग त छुट्टै हो, जिरो रिपोर्टिङ अन्तर्गत पर्छ। तर यो communicable disease, diarrhoeal disease, cholera भयो एउटा। अरू अरू पनि रोग छ नोटिफिएबल डिजिजमा, कसैलाई याद छ? एनी आइडिया कसैलाई? ल, याद छैन भने मैले तपाईँहरूलाई एउटा फर्मुला बताउँछु है त। एउटा निमोनिक चाहिँ के छ भने नि, अब बिर्सिँदैन हैन। एउटा निमोनिक चाहिँ के छ भन्दा भने CYPIP है, CYP भनेर चाहिँ एउटा निमोनिक छ है। अब यसबाट चाहिँ तपाईँले याद गर्नुहोला, सीबाट कोलेरा है, त्यस्तै येलो फिभर, त्यस्तै प्लेग, त्यस्तै इन्फ्लुएन्जा एन्ड पोलियो। यो रोगहरूलाई चाहिँ केमा राखिएको छ त? तपाईँको नोटिफिएबल डिजिजमा चाहिँ राखिएको छ है। अब अर्को कुरा कोलेरामा है त, कोलेरामा इन्फेक्सन चाहिँ कहाँ हुन्छ? कोलेरामा इन्फेक्सन चाहिँ कुन ठाउँमा हुन्छ? हाम्रो शरीरमा कुन ठाउँमा हुन्छ? कसैलाई आइडिया, एन्सर? कोलेरामा इन्फेक्सन चाहिँ कहाँ हुन्छ त? स्मल इन्टेस्टाइन है, लार्ज इन्टेस्टाइन होइन कि स्मल इन्टेस्टाइन। ल, यो पोइन्टलाई नबिर्सिनु है। कोलेरामा इन्फेक्सन चाहिँ कहाँ हुन्छ त? स्मल इन्टेस्टाइनमा हुन्छ हैन। र कोलेराको जुन ब्याक्टेरिया छ नि हैन, कोलेराको जुन ब्याक्टेरिया छ भिब्रियो कोलेरा है, त्यसले चाहिँ के गर्छ भन्दा त एउटा टक्सिन रिलिज गर्छ है त, एउटा टक्सिन रिलिज गर्छ है। यो टक्सिनको नाम चाहिँ के हो त भन्दाखेरि भने इन्टेरोटक्सिन, इन्टेरोटक्सिन हैन। इन्टेरो भनेको चाहिँ के भन्ने? इन्टेरो भनेको ग्रिक वर्डमा इन्टेस्टाइनलाई भनिन्छ र टक्सिन भनेको बुझिहाल्नुभयो पोइजन हैन। र त्यो इक्जोटक्सिन पनि त्यसलाई भन्छ, इक्जोटक्सिन। र नाम चाहिँ के हो त त्यसको चाहिँ इन्टेरोटक्सिन है। कोलेराको ब्याक्टेरियाको चाहिँ टक्सिन कस्तो रिलिज गर्छ त? इन्टेरोटक्सिन रिलिज गर्छ। र इन्टेरो भनेको के हो त? इन्टेस्टाइन। इन्टेस्टाइनलाई चाहिँ इफेक्ट गर्ने, असर गर्नेलाई चाहिँ हामी त्यसलाई के भन्छौँ त? इन्टेरोटक्सिन भनेर चाहिँ भन्छौँ। ल, यहाँसम्म बुझ्नु भएको छ सबैजनाले?
ओके, ल सबैले बुझ्नु भएको रहेछ है। अब चाहिँ अर्को सरको चाहिँ दिने टाइम भइसकेको रहेछ। एकैछिन हजुरहरू वेट गर्नु होला है त। सर आउनु भएको छ कि छैन? ल अहिले आउनु भएको छैन, तबसम्म यसैले चाहिँ हामी कन्टिन्यू गर्छौँ। आएपछि चाहिँ तपाईँहरूको क्लासमा सरलाई चाहिँ म ह्यान्डओभर गर्छु है। ल अब चाहिँ हामी थोरै यो कोलेराको अरू अरू पनि केही नाम छन् है। के नाम छ त भन्दाखेरि भने यो कोलेराको अर्को नाम चाहिँ के छ त भन्दा ब्लू डेथ डिजिज भनेर चाहिँ भन्छ है। ब्लू डेथ डिजिज भनेर हैन कसलाई चिनिन्छ त भन्दाखेरि कोलेरालाई चाहिँ चिनिन्छ। र एक्स्ट्रा पोइन्ट हैन, एक्स्ट्रा पोइन्ट्सको रूपमा ब्ल्याक डेथ भनेर कुन डिजिजलाई चिनिन्छ त? प्लेगलाई चिनिन्छ। ब्लू डेथ भन्यो भने चाहिँ ब्लू डेथ भनेर भन्यो भने कोलेरालाई चाहिँ भनिन्छ। त्यस्तै कोलेरामा राइस वाटरी डायरिया है त, राइस वाटरी डायरियल डिजिज भनेर कसलाई चिनिन्छ त? कोलेरालाई हैन। अर्को कुरा यो कोलेरा सबभन्दा बढी एटेक हैन, यसको चाहिँ एटेक रेट हाई हैन, attack rate is high in कसमा चाहिँ बढी हुन्छ त भन्दाखेरि ठुलो मान्छे भन्दा बच्चामा चाहिँ एकदम धेरै चाहिँ हुन्छ है। र अर्को कुरा कोलेरालाई चाहिँ हामीले भोलुमस डायरिया है त, भोलुमस डायरिया एकदम धेरै, भोलुमस डायरिया भनेको जुन डायरिया छ त्यो चाहिँ हाई भोल्युममा चाहिँ देखा पर्छ, त्यसलाई चाहिँ हामी के भन्छौँ त? भोलुमस डायरिया भनेर चाहिँ भन्छौँ है। र कोलेराको इन्क्युबेसन पिरियड सानो हुन्छ, सो कहिलेकाहीँ यो सोध्छ सर्टेस्ट इन्क्युबेसन पिरियड भनेर कुन रोगलाई चिनिन्छ त हैन। सर्टेस्ट इन्क्युबेसन पिरियडमा नि, इन्क्युबेसन पिरियडमा ब्याक्टेरियल डिजिजमा चाहिँ एउटा कोलेरा हो है। ब्याक्टेरियल डिजिजमा के हो त? कोलेरा हो है। तर भाइरलमा भनेर सोध्यो भने सानो इन्क्युबेसन पिरियड यो भनेको इन्फ्लुएन्जामा हुन्छ है। अर्को कुरा कोलेरा एउटा यस्तो इन्फेक्सन हो जसमा डायरिया त हुन्छ हैन, तर फिभर चाहिँ के हुन्छ त भन्दाखेरि एब्सेन्ट हुन्छ, फिभर चाहिँ हुँदैन है। Fever is absent in cholera. Okay ल ठिकै छ। अब मेरो सेक्सन चाहिँ यहाँ एन्ड गर्छु। सर अझै आउनु भएको छैन। सर आउनुहुन्छ भने चाहिँ के छ त भन्दाखेरि हजुरहरूको लिङ्क आउँछ ल, ग्रुपमा लिङ्क आएपछि फेरि चाहिँ जोइन हुनु।